हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो च्यानलमा। अनि सधैँ जस्तै आज म फेरि एउटा मुकबाङ लिएर तपाईहरु समक्ष आइसकेको छु। अनि आजको मेरो मुकबाङमा चाहिँ छ यो सादा भात अनि एक करी सिमीको मसिनो काटेर तरकारी बनाएको छु मैले। अनि यो भयो डल्ले खोर्सानी, अनि यो आलु फ्राई गरेको, अनि यहाँ छ डल्ले खोर्सानी, प्याज, नुन, निम्बु, पापड यति छ। अनि यहाँ चाहिँ थप्ने यही यस्तै अन्डा करी छ, ग्रेभीवाला बनाएको मैले। अनि यहाँ नर्मल पानी छ। यति छ आजको मेरो मुकबाङ। अब चाहिँ म सुरु गर्दैछु, अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू मेरो भिडियोलाई चाहिँ। सुरु गरेँ है त म चाहिँ। मिठो भएछ है।
लु साथीहरू, मैले चाहिँ खाना खाइसकेँ। अनि तपाईहरुले पनि यतिन्जेल हेरेर साथ दिनुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। अनि मेरो आजको भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यदि मन परेमा चाहिँ लाइक र सेयर पनि गरिदिनु होला। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई नबिर्सी सब्स्क्राइब पनि गरिदिनु होला। यति भन्दै अर्को मुकबाङ भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोलाई यतिमा नै अन्त्य गर्दैछु। Bye bye.